जो मान्छेलाई कुल देवता आउँछन् त्यस्तो मान्छेको शरीरमा यी लक्षण देखा पर्छन्। यो लक्षण देखा पर्यो भने सयमा सय कुल आए। देवताले सङ्केत दिन्छन् कुल आउने मान्छेलाई। कन्या कुमार धेरै मन पर्छन् है कुलले। फेरि भन्नु होला फेरि के गुरु बुढो कन्यालाई आउँदैन, बुढो कन्यालाई नै आउँछन् कुल देवताको। अब नम्बर 1 मा कन्या केटालाई कुल देवताले मन पराउँछन्। जुन कन्या केटालाई कुलले मन पराउँदाखेरि चाहिँ यस्तो सङ्केत देखा पर्छ। सुन्नुहोस्, अब पहिला सर्वप्रथम त कुलले कन्या नै खोज्छन्, कन्या कुमार, जसलाई पूर्णिमाको दिन उसको शरीर काम छ, दुई चारपल्ट काम छ, बोल्दैन। जुन तपाईँको शरीरको एक अङ्ग दाहिने अङ्ग काम छ है, फेरि कुल आउने मान्छेको सुन्नुहोस् ध्यान दिएर, जो मान्छेलाई कुल आउँछ नि उसलाई दाहिने काम छ, दाहिने भाग काम छ, देब्रे काम हो भने त्यो रङ हुँदैन। दाहिने पाटो काम छ, दाहिने हात काम छ, दाहिने खुट्टो काम छ कुल आउने मान्छेलाई, छोरा मान्छेलाई। दोस्रो नम्बरमा जसलाई कुल आउँछन् नि उसलाई कुल आएपछि के हुन्छ भन्दाखेरि उसले कुलले छोइसकेपछि ऊ कुकुरदेखि टाढा रहन्छ, ऊ जुठोदेखि टाढा रहन्छ, तर बच्चै छ, तर कसैले चाहिँ तपाईँको मैनरी भएको मान्छे छोइदियो भने ऊ बिरामी हुन्छ। सुन्नुहोस्, अनि कतै साथीले छोइदियो, होटलमा गएर खायो, केही गर्यो भने त्यसलाई के हुन्छ, बिरामी हुन सुरु हुन्छ। सुन्नुहोस् है, अनि बाबा आमाले पनि जुठो खुवाइदियो भने त्यो मान्छे बिरामी हुन्छ। त्यो केटो ठुलो होस् सानो होस् कन्या केटो जसको बिहा भएको छैन। सुन्नुहोस् है, अनि उसलाई के हुन्छ भन्दाखेरि जहाँ तपाईँको देवी देवता कुलको पूजापाठ छ त्यहाँ गएपछि उसलाई सरर कम्प आउँछ। अनि जब तपाईँलाई चाहिँ सपनामा चाहिँ उसले कुलको बारेमा मात्रै देख्छ, अनि विपनामा तपाईँलाई भन्न थाल्छ आज यस्तो हुन्छ, आज यस्तो हुन्छ भन्छ। अनि त्यो भनेको कुरा तपाईँ ख्याल गर्नुहोस्, त्यसले भनेको कुरा पुग्छ कि पुग्दैन, ठ्याक्क ठ्याक्क पुग्छ, त्यसलाई कुल आएको हो। कुलले छुँदैछन्, आइसकेको छैनन्, कुलले मन पराइसके। कुलले पनि जस्तै बिरामी हुँदा पनि त्यो यमराज आउँछ नि लिनलाई, पहिला नाम लेखा जोखा गरेर मिटिङ बसेर फलानामा जा, समय यति दिन यति दिनभन्दा छैन, मान्छे मर्ने बेलामा एक सेकेन्ड पनि रोकिन्छ, कसलाई रोके रोकिन्छ हो। कुलको पनि छलफल हुन्छ, फलानालाई चाहिँ अब म आँखा चढ्छु भनेपछि अनि गणले गएर हल्का फुल्का हल्का फुल्का अब कुलले भनेपछि छोइदिनु पऱ्यो, अनि त्यसलाई गएर समात्छ, लक्षण देखा पर्छ। कुल त कहाँ पछि आउने हो बिस्तारो, यहाँ त 3 महिनामा 6 महिनामा खोजेको कुरो बिग्रियो त होइन। अनि त्यो जब गणले गएर के गर्छ, त्यो केटो समात्छ, फलानो ठाउँको फलानो वंशको फलानो चाहिँ केटो म आउँछु, अब कुलको आदेश भयो। कुलको पनि मिटिङ हुन्छ त्यहाँ, कुलका पनि छलफल हुन्छन्, अनि गणले गएर रक्षा गर्नु पऱ्यो। अनि कुललाई सोध्छन् के के रक्षा गरौँ, कुलले भन्छन् मैनरी भएका आमा दिदीलाई जोगाउनु, कन्याकुमार बालकलाई कुकुरले टोक्ला, कुकुरले टोके मान्छे कुललाई मन पर्दैन है, फेरि सुँगुरले छोला, धेरै ठुलो दाग लागेको मान्छे पनि कुलले मन पाउँदैन, मतलब चोट लागेको मान्छे, यो कुरो नि ख्याल गर्नु। अनि सिस्नो नखा भन्छन् कुलले, सुन्नुभयो, टमाटर नखा भन्छन् कुलले सुरुमा आउँदा, त्यो चाहिँ पछि सिस्टम ल्याउने हो गुरुले, कुरा बुझ्नुभयो नि। अनि गाउँतिर भन्छ नि एउटा अँघेरी भन्ने हुन्छ नि, थाहा छ अँघेरी, अँघेरी कुललाई फेरि मनै पर्दैन, सुन्नुहोस् है, लसुन कुललाई मनै पर्दैन, सुन्नुहोस्, यो चाहिँ पछि गुरुले मिलाउने हो, अहिले त त्यो भन्नै हुँदैन, कुरा बुझ्नुभयो नि। तर अब योबाट जोगाऊ, अनि त्यहाँबाट होटेलमा खाना खाएको कुललाई मन पर्दैन। अनि आफ्नो जातभन्दा अन्य जात, जस्तै मगर छ मगरकैमा खाइयो, नेवार छ नेवारकैमा खाइयो, तर त्योभन्दा अन्य जात क्रस भएर गएर खायो भने कुललाई मन पर्दैन। कुल त वंशको लागि मात्रै हो नि। अनि जब तपाईँको त्यति बेला चाहिँ अब रक्षा गर भनेर कुलले पठाउँछन् त्यो गणलाई, अनि केबाट रक्षा गर्ने, कुकुरबाट रक्षा गर्ने, खानपिनबाट रक्षा गर्ने, जुठो परेको बेला उसलाई छुवाछुत भयो भने समातिहाल्छन्, सुतक परेको बेला छुवाछुत भयो भने समातिहाल्छ कुलले, किनकि उसले अब कुलले उसलाई बसमा लिँदैछ। अनि कसैले चाहिँ नचाहिने कुरा गरिदियो, नचाहिने कुरा बोलिदियो भने कुलले छोइहाल्छन्। अनि दाजुभाइ वंशमा केही न केही घटना हुँदैछ भने उसलाई छुन्छ। अब पूर्णे आयो, अब ती सङ्केत देखा पर्दै पर्दै गएका छन्। जब पूर्णे आएपछि अनि उसलाई कुल आउँछ। अब दुई चारपल्ट कुलले कम्प दिएपछि अनि कुल बोल्छ, जस्तै बिहिबारको तिथि, पञ्चमी तिथि, शुक्ल पक्ष पूर्णिमा, धान्य पूर्णिमा, चण्डी पूर्णिमा, होइन, त्यहाँबाट गएर चाहिँ स्वस्थानी पूर्णिमा, गुरु पूर्णिमा। अब उसलाई कुन बेला आउन मनपर्छ, उनको के बेला सहमत हुन्छ, कति बेला संजोग मिल्छ, अनि सरर कुल आउँछन्। अनि उसले बकपत्र गर्छ, जुन बालकमा आएको छ त्यो बालकमा आएर बकपत्र गरिसकेपछि आएको कम्प एक नाश अब रोकिँदैन। थाहा छ, कुल आउने मान्छेको कान्छी औँलादेखि हेर्नुहोस्, टुप्पीमा जानु, टुप्पीबाट ठ्याक्कै फेरि कान्छी औँलामा आउनुहोस्, एक सेकेन्डमै थाहा हुन्छ कुल आएको हो कि होइन। धेरै कुरा छ नि त जान्न त कुलको बारेमा। बोली भक्सलाई 12 मास्टर कुल उदाको हो।
कुल हौँ भनेर भने एकपल्ट कान्छी औँलो हेर्ने अनि टाउको शीर्षमा पुग्ने, टुपीसम्म, टुपीमा जाने फेरि कान्छी औँलोमा आउने, कुल आएको हो कि होइन ठ्याक्कै थाहा हुन्छ। तर एउटा सूत्र छ, चित्त बुझ्यो भने पछि भन्ने 12 मास्टर कुल देवताको हो। अब यहाँ कुलले भन्छन्, जब अब एकनासले कुल आयो, कुल आएर बकपत्र गरे, जुन दिन बकपत्र गरेको छ त्यो दिनबाट त्यो मान्छेलाई फेरि घटबड हुँदैन। तर बिचमा रोकिन सक्छ, रोक्न सक्छ, छेक्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर जस्तै कुल आउँ भनेपछि त्यही नै भन्छ उसले। जस्तै भोलि देवी आउँ भन्दैन, पर्सि गएर यो आउँ भन्दैन, म कुल आउँ तर मलाई अहिले रोकेको छ, यसका लागि केवल गुरु खोज्थ्यो। जति शक्तिशाली कुल भए पनि नयाँ केटामा गएपछि उसलाई गुरुको आवश्यक पर्छ। कुरा बुझ्नुभयो? जति कुल शक्तिशाली भए पनि नयाँमा आएपछि उनी के भए त्यहाँ जिरोबाट आए। त्यो कुल त पुरानो हो, तर धामी पुरानो हो त नयाँ हो नि। त्यहाँनिर गएर धामीलाई सिकाउनु पर्यो, संस्कार दिनु पर्यो, त्यो धामी चाहिँ कुलले अब पाको गराउनु पर्यो। त्यही भएर गुरु चाहिन्छ। कुरा बुझ्नुभयो? कुल पुरानो हुन्, कुल त कति पुस्तादेखिको त्यो नकुरा गरौँ, कति हजार वर्ष अघिको कुल हुन्, तर धामी त नयाँ छ। त्यो नयाँ धामीलाई संस्कार दिनु पर्यो, त्यो नयाँ धामीलाई पाको गराउन पर्यो, अनुभव कस्तो हुन्छ त्यो पनि देखाउन पर्यो, जुठो खाँदा के गर्नुपर्छ त्यो पनि गरिदिनु पर्यो, महिनावारी हुँदा छुँदा के हुन्छ त्यो पनि देखाइदिनु पर्यो, अनि त्यहाँबाट गएर चाहिँ जहाँ पाए त्यहाँ गएर खाँदाखेरि के हुन्छ त्यो पनि देखाइदिनु पर्यो। अनि भन्नुहुन्छ नि आइया आइया ढाड दुखो समायो भन्नुहुन्छ नि, त्यो कुललाई चित्त बुझेन, देवी देवतालाई चित्त बुझेन भने समाज छन्, त्यो के गरेको सजाइदिएको। त्यो समात्न भने त भोलिपल्ट गएर सबै खाइदिइहाल्छ नि, त्यो समात्नै पर्छ नि, त्यो त नियमै बस्दैन। दुःख भनौँ भने त त्यो वंशले मान्दैन, ऊ आफ्नै खुसी र आफ्नै दुनियाँमा रमाउँछ। जहाँ गएर चाहिँ गल्ती गरो त्यहाँ सिर्फ चाहिँ सुन्नासले समाज समाइदिएपछि ऊ लाइनमा आउँछ। बोली बक्सालाई 12 मास्टर कुल देवताको। अनि अर्को कुरा, अब बकपत्र गऱ्यो, बकपत्र गरिसकेपछि के गर्छ उसले? धामी खोज्छ, तर आफ्नो जातिको धामी आएपछि यो धामीबाट मलाई हुन्छ भन्छ, कुलले के हुँदैन भन्छ, उसले भनेको हुन्छ भनेपछि अनि विधिपूर्वक कुलको धामीले के गर्नुहुन्छ? कुल उतारिदिनुहुन्छ। कुल उतारेपछि वंश चल्छ। एउटा कुरा ध्रुव सत्य, आफ्नो वंशभन्दा बाहेक कुल कहीँ पनि आउँदैन। 12 वर्ष कुल देवताको हो। आफ्नो वंशभन्दा बाहेक कुल अर्को घरमा आउँदै आउँदैन है, फेरि सत्य कुरा हो। आउँछन् यो अवस्थामा गुरुले डाक दिनुभयो भने आउँछन्। मैले कुनै कुल मैले उतारेका कुललाई मैले डाक दिनु भने आउँछन्, तर अन्त गएर कुल आउँदैनन्। म अन्त गएर त्यो परो अवस्था परो डाक दियो भने आउँछन्, किनकि त्यो त मैले उतारेको हो नि त, त्यहाँ आउँछन्। नत्र छेत्रीको कुल नेवारकोमा गएर आउँदैन, नेवारको कुल छेत्रीकोमा आउँदैन, छेत्रीको कुल बाहुनको घरमा ज्यान आउँदैन। एउटा कुरा। यो अर्को कुरा, बुढाथोकीका कुल बोरालाई जिन्दगी आउँदैनन्, बोरा कुल बुढाथोकीलाई जिन्दगी आउँदैन। कुरा बुझ्नुभयो? आफ्नो जातभन्दा बाहेक कुल काहीँ पनि सर्दैनन्। सुन्नुभयो नि? जुन जात छ त्यही जातमा आउँछन् र आफ्नो जातभन्दा बाहेक आउँदैनन्। आफ्नो दाजुभाइ बन्धुको घरभन्दा बाहेक कुल अर्को घरमा ज्यान लाउँदैन। एक कुरा। अर्को कुरा, जुन घरमा भित्र कुलको पूजाको दिन गाईको गोबरले अथवा कुल बनाउने दिन लिप्नु भएन भने जौतिल छर्किनु पूजा गर्ने ठाउँमा अनि दियो बाल्ने ठाउँमा। कुल बोलाउँदाखेरि कुलको धामी दिनभरि एक भक्ति बस्नु, एक खानु एक नखानु, जनै फेर्नु। जुन कुलको धामी कुल आइसकेपछि मन पराए आएको कुल त्यो धामीले बोलेका कुरा पुग्छन्। 12 मस्त कुलले भनेको कुरा त निशान गोली हुन्छ हो, तर धामी कत्तिकै गतिलो छ, कत्तिकै कुलको विश्वास गर्छ, कत्तिकै कुललाई चाहिँ श्रद्धा गर्छ। कुनै ड्राइभरले लान नसकेको गाडी अर्को ड्राइभरले लगिदिन्छ, तर गाडी त्यही हुन्छ। केवल त्यहाँ मुटु पनि हुनुपर्छ, तरिका पनि हुनुपर्छ र आफ्नो तरिका दिमाग पनि हुन सक्नुपर्छ। गाडी मात्रै भएर हुँदैन सजन बेन। अर्थ कुल मात्रै आएर भएन, भरे यहाँ बोरा कुल बनाउनु पऱ्यो, 4-5 जना धामी आएर खेर्ने भए धामी नै भागिदियो भने अब के गर्ने त? बोरा वंशका कुल देवताको हो भन्छ नि। यहाँ मरे पनि बाँचे पनि त्यहाँ गएर समर्पित जुन धामीले गर्छ कुल त त्यहाँ अन the spot आइन्छन् रे। त्यसले गर्दा धामी पनि मसुर हुन पर्यो, निष्ठ, माछा मासु अमिलो पिरो यतापट्टि गरेर चाहिँ सही ठाउँ सही समयअनुसार सान्दर्भिक अनुसार काम गर्छ भने त्यो धामीबाट बोलेका कुरा सिद्ध हुन्छन्। आएको कम्प पनि एक नाश हुन्छ र त्यो कम्प पनि कहिले पनि रोकिँदैन र त्यसलाई आइसकेपछि त्यसको कार्यकाल अवधिभरि फेरि कुल अरूलाई जाँदैन। यो कुरा पनि बुझ्नुहोस्। एउटा धामीलाई कुलाएर बकपत्र गरेर दिवाती लियो नि, त्यो कुल त्यो वंशमा अरूलाई फेरि जाँदै जाँदैन। त्यो धामी मर्नै पर्यो, त्यो धामीलाई केही समस्या हुनै पर्यो, कि त्यो धामी बसै जानु पर्यो, त्यहाँ कारण बिना फेरि कुल अन्त जाँदैन। एउटा धामीले थानथापन लिएको छ अनि तपाईँको अर्कालाई आयो, आउनु त आउँछ तर त्यहाँ कारण हुनुपर्छ। हो, त्यो कारण छ भने आउँछ, नत्र कुल आउँदैन, किनकि त्यो धामी पक्का भयो। जसले गर्दा अनि देवी त सबैलाई आउँछिन् मन पऱ्यो भने बनझाक्री पनि सार्न सकिन्छ, एक धामीबाट अर्को धामीमा कुल सार्न सकिँदैन, असम्भव, सम्भवै छैन, क्वेसनै छैन त्यहाँ, न त एन्सरै छैन त्यहाँ कि एक धामीलाई आइसकेपछि कुल अर्को धामीलाई सार्न सकिँदैन। जुन 100मा एकलाई आउँछन् वंशमा पनि रोजेर सबै वंशलाई आउँदैनन्, त्यो वंशलाई त्यो मान्छेलाई आइसकेपछि कुलले छोड्दै छोड्दैनन्। त्यसका लागि यी कुरा हुनुपर्छ कुल धामी आउनलाई। कुल आउनलाई के कुरा, यति कुरा मिल्नुपर्छ। कन्याकुमारलाई त यसै मन पराउँछन्, त्यो पनि 100मा एक कन्याकुमार आउँछन्, उसको ग्रह पनि कुल आउने हुनुपर्छ, नक्षत्र पनि मिल्नुपर्छ कुल आउनलाई। कुल आउनका लागि यो कुरा चाहिँ अति मिल्नुपर्छ। सुन्नुहोस्, कुल देवता आउनका लागि चाहिँ जन्म कुण्डलीमा पनि कुल आउने लेखेकै हुनुपर्छ। ज्योतिषले भन्नुहुन्छ, त्यहाँ चिना हेर्दा सोध्नु, गुरुदेव मलाई कुन देवताले शक्ति दिन्छ भन्नु, ठ्याक्कै ज्योतिषले भनिदिन्छ। कसैलाई वायुले दिएको हुन्छ, कसैलाई कुलले दिएको हुन्छ, कसैलाई देवीले दिएको हुन्छ, कसैलाई विष्णु भगवानले दिएको हुन्छ, कसैलाई शिव भगवानले दिएको हुन्छ, कसैलाई राम भगवानले दिएको हुन्छ। सबैलाई कुलले दिँदै जाने, त्यो चाहिँ चिना हेर्दा थाहा हुन्छ ज्योतिषलाई। कुरा भन्नुभयो नि, यो मिलेको कुरा चाहिँ तपाईँको मान्छेलाई ठ्याक्कै कुल आउँछन्। के यी कुरा मिल्नुपर्छ? चिनामा तपाईँको चाहिँ कुल आउने योग हुन पर्यो, कुलले नै साथ दिएको भन्ने तपाईँको चाहिँ त्यहाँ भावमा लेखेको हुन्छ, त्यसलाई कुल आउँछन्। अनि तपाईँको चाहिँ देवगण परेको, मङ्गल परेको तपाईँको सातौँ भागमा, अनि तपाईँको चाहिँ देवताको पूजा गर्ने, देवताको सेवा गर्ने, कुलको सेवा गर्ने हुनु पर्यो। अनि बिहिबार अथवा तपाईँको चाहिँ शुक्ल पक्षको जन्म, पूर्णिमाको जन्म अति राम्रो मानिन्छ कुल आउनको लागि। अनि त्यहाँबाट गएर चाहिँ शुक्रबारको जन्म, पञ्चमी तिथि, पूर्णिमाको तिथि, अनि त्यहाँबाट गएर चाहिँ जन्म कुण्डलीको भागमा तिमीलाई कुल देवताले ठुलो आशीर्वाद दिएको छ भन्ने तपाईँको भेटियो भने त्यो मान्छेलाई कुल आउँछन्। एक अर्को कुरा वंशगतले पनि कुल आउँछन्। बाउ कुलको धामी चाहिँ छोरो सोते धामी हो, तर त्यो मध्ये पनि एउटा कुलले रोज्छन्। त्यहाँबाट अर्को कुरा गएर बाउ पनि धामी होइन, हजुरबाउ पनि धामी होइन, त्यो वंशमा अब कहिले पनि नआएको चाहिँ कुल आउँछन् त आउँछन्, तर उसको जन्मकुण्डलीमा कुलले आउने लेखेको हुन पर्यो, उसले पूर्व जन्ममा राम्रो काम पनि गरेको हुन पर्यो कुल आउनको लागि। बुझ्नुभयो, भाग्यमा लेखेको हुन पर्यो, पूर्वजन्ममा राम्रो काम गरेको हुन पर्यो। त्यहाँबाट गएर चाहिँ अहिले कलियुगमा यो धरतीमा आएर पनि सत्कर्म र सत्मार्ग सद्बुद्धि गर्ने मान्छे हुन पर्यो। जसको बोलीको सही छैन त्यसलाई कुल आउँदैन, वचनको पक्का छैन, जसले तपाईँको चाहिँ कुरा धेरै गर्छ, जसले तपाईँको अडिर कुरा गर्दैन र जसको मन चञ्चल चञ्चल नाच्छ, कुल जिन्दगी आउँदैन। मन भनेको खम्बा, भोकको भए पनि दुःख कष्ट पीडा भए पनि एक नाश हुनुपर्छ कुलको धामी त। गाली जे भए पनि सहन सक्नुपर्छ, आफ्नो वंशको उद्धार गर्न सक्नुपर्छ। गुरुलाई मान्ने, दाजुभाइलाई मान्ने, कन्याकेटीलाई मान्ने, त्यहाँबाट गएर समाजसेवी गर्ने, आफ्नो दुःख अरूको दुःख बुझ्ने, आफ्नो सन्तान र अरूको सन्तानलाई बराबर ठान्ने खालको धामीलाई कुलले समात्छन्। यो धामीबाट मेरो वंश चल्छ, मेरो सृष्टि चल्छ। गाह्रो छ त उसलाई त सृष्टि चलाउनु छ। एउटा धामीबाट 70-80 वर्षसम्म एउटा मान्छे बाँच्छ, 60 वर्षसम्म बाँच्छ। ल 60 वर्षसम्म त कुल उसमा आउनु पऱ्यो नि, 60 वर्षको लागि त उसले पुरै तोक लाएर आउनु पऱ्यो। यसमा आउँदाखेरि चाहिँ म ठिक छु, 60 वर्ष बित्छ, बिचमा समस्या आउँदैन भनेर कुलले आउनु पऱ्यो नि। त्यसलाई चाहिँ इमान्दार पक्का कुलको चाहिँ नियम पालना गर्नु पऱ्यो अरे। के हो नियम? कुल देवता भनेका के हुन्? कुल वंशका मालिक हुन्, कुल वंशका राजा हुन्, कुल हाम्रा अग्रज हुन्, कुल हाम्रा हजारौँ वर्ष अगाडि जब हाम्रो वंशैबाट उत्पन्न भएर आउँछन् कुल, जसले कुलको भाव केही छत्र छाया जसले परेको हुन्छ त्यो व्यक्ति छोरा नाति पलाती सबैलाई आउँदैनन्, एउटालाई आउँछन्। त्यसले ताकि कुल के हो बुझोस् रे। स्वच्छ बोल्नु, इमान्दार रहनु, धर्म जोगाउनु, कुल जोगाउनु, आफू मर्न खोजे पनि तर आफ्नो कुलप्रति आँच आउन जुन व्यक्तिले दिँदैन रे। एक दिन होइन सजनबिन, दुई दिन होइन, दुःखमा मात्रै होइन अनि सुखमा मात्रै पनि होइन, हर पल हर क्षण कुललाई जोगाउँछ अरे। कुलको धर्म के हो? अर्थ दिदीबहिनीलाई के बोल्ने, दाजुभाइलाई के बोल्ने, रगतको नाता र भावनाको नातामा कसरी गर्ने, दाजुभाइ भाउजू बहिनी छोरीलाई कसरी बोल्ने, कुन शब्दले सम्बोधन गर्ने र अनि उत्तौलोपन कति छ, कुलले त सबै लेखाजोखा गर्छन्। दाग लागेको छ कि छैन, यी सबै कुरा छानेर आउँछन्।
हामी पनि विदेशतिर जान पऱ्यो भने कतै पुलिसले भन्नुहुन्छ नि, कतै चौकी सौकी परेको छ कि यसो चेक गरौँ है भनेर पठाउनुहुन्छ नि, कुलले पनि यो चेक गर्छन् सधैँ। त्यो मान्छे कस्तो हो, यसका बाउ हजुरबाउको कर्म कस्तो थियो, यसका बाउ हजुरबाउमा कुलले कतिसम्म आशीर्वाद दिएका थिए, यसका सन्तानले कतिसम्म उद्धारको काम गर्यो, कतिसम्म पितृको आशीर्वाद पायो। हो, यो सबै कुराको संजोग मिल्यो भने जब कुल देवता आउँछन्, जब अब बुढो मान्छेलाई पनि आउँछन् कुल देवता, कस्तो अवस्थामा आउँछन्? वंशमा कुलै छैन खोजो, उसलाई आउन सक्छन्। धामीबाट सार्न पर्यो, बाध्यता पर्यो, उसलाई आउन सक्छन्। दाजुभाइमा बे गरेकालाई नै आउँछन्, कुललाई आउनु चाहिँ बे गरेकालाई चाहिँ आएको छैनन् खोज्नु पर्यो, हराएका छन् भने धामीबाट सार्नु पर्यो, त्यो चाहिँ सारेको भयो, खोजेको भयो। कन्या केटालाई चाहिँ के भयो, रुचाएर आएको भयो। मन परेको त मन परेकै हुन्छ। 12 वर्ष कुल देवताको हो। मन परेको मान्छेले नराम्रो बोले पनि राम्रै हुन्छ अरे, मैले सुनेको, सुन्नुहोस्। ऊ रिसाएर बोले पनि राम्रै हुन्छ अरे, ऊ नराम्री अरूको लागि नराम्री भए पनि जसलाई मन परेको छ त्यो जस्तो राम्रो संसारमा केही पनि देख्दैन अरे। हो, कुलले पनि मन पराएको धामी मन पराएकै हुन्छ, कुरा बुझ्नुभयो? उसले जहाँ बोलाए पनि आउँछन्, तर काम चलाउ छ भने आउनु त आउँछन्, तर उनी आफ्नै सिस्टमले आउँछन्। त्यही भएर श्रद्धापूर्वक विश्वास जसले कुल देवताको नाममा अर्पण गर्छ, दियो अर्पण गर्छ, बत्ती बाल्छ, पूजा गर्छ, रुद्राक्षको माला जप गर्छ, रुद्राक्ष माला लगाउँछ, कुललाई आह्वान गर्छ। बोली भक्सला 12 मस्ट कुल देवताको हो, थानी देवताको हो, वायु देवताको हो। म त लाउँछु रुद्राक्ष माला,
कुलको पूजा छोड्दिन ज्यान जाला।
छोड्दिन
म त लाउँछु रुद्राक्ष माला, कुलको पूजा छोड्दिन ज्यान जाला।
हरिबोल ताली कम हो। जय कुल देवता।
माला, कुलको पूजा छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, कुलको पूजा छोड्दिन ज्यान जाला। कुलको पूजा छोड्दिन।